नेपालकै पहिलो अन्डरपास सडक यति बेला कलङ्कीमा चिनिया सरकारको सहयोगमा संघाई कन्स्ट्रक्सनले बनाइराखेको छ। चीन सरकारको सहयोगमा निर्माण भइरहेको चक्रपथ सुधार परियोजना अन्तर्गत कलङ्कीमा नेपालकै पहिलो अन्डरपास सडक निर्माण भइरहेको हो। सुरुवातको सम्झौता 2017 जनवरीसम्म भए पनि उक्त समयमा काम सम्पन्न नहुने छाटकाट देखिएपछि समयावधि थप गरेर अहिले निर्माणको काम भइरहेको छ। कलङ्की चोकमा चिनिया कम्पनी संघाई कन्स्ट्रक्सनले 24 घण्टा निर्माणको काम गरिरहेको छ। कम्पनीले अन्डरपास सडकको सम्पूर्ण काम सन् 2018 को मार्च महिनाभित्र सक्ने गरी अहिले काम अघि बढिरहेको चक्रपथ सुधार परियोजनाको कार्यालयले जानकारी दिएको छ। भूकम्प र नाकाबन्दीको कारण देखाउँदै ठेकेदार कम्पनीले समयमा काम नगरेपछि एक वर्ष समय थप गरेर अन्डरपास निर्माणको काम भइरहेको छ।
यो कुरो हामीले पनि महसुस गरेका छौँ। अब हामीलाई पनि त्यसमा शङ्का चाहिँ छ, तर अब त्यसैको लागि हामीले चाहिँ सम्बन्धित निर्माणकर्ता कम्पनीलाई चाहिँ सजग गराइरहेका छौँ र उहाँहरूलाई बारम्बार पत्राचार गरेर समयमै काम सम्पन्न गर्नको लागि उहाँहरूलाई हामीले चाहिँ घचघचाइरहेकै छौँ।
कुल 800 मिटर लामो अन्डरपास सडकको काम 40% काम पूरा भइसकेको सडक विभाग आन्तरिक कार्यालयले जनाएको छ। कलङ्की चोकदेखि बल्खुतिर 400 मिटर र सीतापाइलातिर 400 मिटर गरी अन्डरपास कुल 800 मिटरको बनाउन लागि हो। अन्डरपासको निर्माणपछि कलङ्कीमा हुने घण्टौं जाम पूर्ण रूपमा हट्ने विश्वास गरिएको छ।
अब फाउन्डेसनको कामहरू चाहिँ पुरा भइसक्यो अन्डरपासको। अब फाउन्डेसनमा चाहिँ मेन पाइलिङको कामहरू अलि टाइम लाग्ने र अलि धेरै समय लाग्ने काम चाहिँ सकिसकेको छ। अब मेन पाइलिङभन्दा माथिको सुपर स्ट्रक्चरको कामहरू बाँकी छ र अब यो चाहिँ 2018 को फेब्रुअरीसम्ममा सम्पन्न गर्ने लक्ष्य अनुसार काम भइरहेछ अहिले त्यहाँ।
अन्डरपास निर्माणपछि बल्खुबाट सीतापाइलातिर जाने गाडीहरू अन्डरपासको तलतिरबाट सिधै जानेछन्, जसका कारण अहिले कलङ्कीमा लामो समय रोकिनुपर्ने बाध्यता हट्नेछ। त्यस्तै थानकोटबाट सोल्टीमोड चोकतिर जाने गाडीहरू पनि बिना अवरोध कलङ्की चोक वारपार गर्न पाउनेछन्। चीन सरकारको 5 अर्ब रुपैयाँको अनुदान सहयोगमा चक्रपथ विस्तारको काम भइरहेको छ। सोही परियोजना अन्तर्गत अन्डरपास सडक निर्माण भइरहेको हो। परियोजना अन्तर्गत कलङ्कीदेखि सातो बाटो हुँदै कोटेश्वरसम्मको करिब 10.5 किलोमिटर लामो सडक 8 लेन चौडाइको बनाइँदैछ। तर ठेकेदार कम्पनीको काममा आलटालले निर्माण सम्पन्न हुने समय भने निश्चित हुन सकेको छैन। अबको झण्डै 10.5 महिना मात्रै बाँकी रहेको छ र यो समय अवधिभित्र निर्माण कम्पनीले यो कलङ्कीको अन्डरपास रोड, त्यसैगरी सडक चौडा र ढल निकास व्यवस्थापन लगायतका थुप्रै कामहरू गर्न बाँकी रहेको छ, जस कारणले यी समय अवधिभित्र निर्माण कम्पनीले यी सम्पूर्ण काम सकाउनमा शङ्का उत्पन्न भएको छ। एबी न्युज खबरका लागि सहकर्मी गोपाल पाठकका साथ किशोर चौधरी, काठमाडौँ।